विशेष गरेर भोलि हुने माननीय प्रधानमन्त्री महोदयको सिक्किम आगमनको समय मौसमलाई ध्यानमा राखेर अनि अन्य कतिवटा एरेन्जमेन्टहरूलाई पनि ध्यानमा राखेर 1 घन्टा प्रिपोन भएको छ र भोलि प्रधानमन्त्री महोदयको आगमन लिभिङ हेलिप्याडमा लगभग 9 बजी भएपछि उहाँको आगमन पाल्जर स्टेडियममा 10 बजीभन्दा अगाडि नै भइसक्नेछ। तर सबैभन्दा महत्त्वपूर्ण कुरा आम जनसमुदाय भोलिन्टियर्सहरूले याद गर्नुपर्ने कुरा चाहिँ के छ भने माननीय प्रधानमन्त्री महोदयको आगमन 10 बजे पाल्जर स्टेडियममा हुने रहेछ भनेर 9 बजीतिर आउनुभयो भने सधैँ जस्तो हुँदैन, सबै बाटोहरू बन्द भएको हुन्छ। प्रशासनले सेक्युरिटी कन्सर्नलाई राखेर सबै कुरा म्यानेजमेन्टलाई ध्यानमा राखेर बिहान 8 बजेदेखि हाइवे अथवा सबै रोडहरू बन्द गरेको हुन्छ। त्यति बेला केवल इमर्जेन्सीको भेहिकल अनि पुलिस सेक्युरिटीको गाडीहरू मात्र चल्न पाउँछ। अथवा सिधा शब्दमा भन्नु हो भने सबै गान्तोक वरिपरिको सडक रोडहरू 8 बजेदेखि आम गाडीहरूको निम्ति बन्द हुन्छ। त्यसर्थ सम्पूर्ण यस कार्यक्रममा भेला आउनुहुने आम जनसमुदाय, अफिसियल्स लगायत भोलिन्टियर्स, विभिन्न जिम्मा पाएका व्यक्तिहरू, कल्चरहरू 8 बजेभन्दा अगाडि नै पाल्जर स्टेडियममा आइपुगिदिने हामी बिन्ती गर्छौँ। त्यसमा पनि कल्चरकोहरू त त्योभन्दा पनि अगाडि जो बताइएको छ त्यो समयमा आइदिने हामी बिन्ती गर्न चाहन्छौँ।
सर, विशेष भोलिको कार्यक्रम कस्तो के के रहेको छ हैन, त्यसमा डिडक्ट भएको छ छैन कि कस्तो के छ?
दिनभरिको जुन हाम्रो निर्धारित कार्यक्रम थियो त्यसमा कुनै पनि घटी कमी आएको छैन। प्रधानमन्त्री महोदयलाई हामी भिसी गन्जु लामा गेटबाट सिक्किमको 21वटा कम्युनिटीले ठाउँ ठाउँमा आफ्नो पारम्परिक वेशभूषा लगाएर आफ्नो पारम्परिक वाद्यवादन बजाउँदै स्वागत जनाउनु हुनेछ भने उहाँ पाल्जर स्टेडियममा आइपुगेपछि पाल्जर स्टेडियममा हाम्रा वुमन्स नौमती बाजाको टोलीले, त्यसको बादमा हाम्रो सिबिएसई टपर स्टुडेन्टहरूले, हाम्रा माननीय मुख्यमन्त्री लगायत माननीय मन्त्रीगण, विधायकगण अनि अन्य वरिष्ठ व्यक्तिहरूले स्वागत गर्नुहुनेछ। त्यसको बादमा हाम्रो रङ्गारङ्ग विशेष कल्चरल इभेन्ट कल भोलि रहनेछ, जसमा सिक्किमको मुख्य तीनवटा एथनिक कमिटी लेप्चा, भुटिया, नेपाली को नृत्य प्रस्तुतिको झलक रहनेछ। त्यसको बादमा प्यान इन्डियामा जम्मू काश्मीरदेखि लिएर कन्याकुमारीसम्म अनि गुजरातदेखि लिएर नर्थ इस्टसम्मको हाम्रो भारतको सांस्कृतिक झलकहरूलाई हामी केही झलकको रूपमा यहाँ प्रस्तुत गर्नेछौँ। कार्यक्रममा भोलि सम्माननीय मुख्यमन्त्री महोदयले स्वागत भाषणसँगै राज्यको जनताको तर्फबाट संक्षिप्त सम्बोधन राख्नुहुनेछ अनि अन्तमा गएर प्रधानमन्त्री महोदय श्रीमान नरेन्द्र मोदीजीले राज्यवासीलाई यहाँबाट सम्बोधन गर्नुहुनेछ, जो चाहिँ कार्यक्रमको मुख्य भाग हो।
राज्यको हातमा अब तयारीको लागि केही घन्टा मात्रै बाँचेको अवस्था छ सर, है तयारी कति पूर्ण भएको छ?
तयारी हाम्रो पूर्ण रूपले भइसकेको छ र अहिले हेर्नुभयो भने यो पाल्जर स्टेडियमको ग्राउन्डलाई लगभग एसपिजीले अथवा सेन्ट्रल सेक्युरिटी एजेन्सीहरूले जिम्मा लिइसकेको छ र अब यो मुख्य ग्राउन्डभित्र आम प्रवेशहरूलाई बन्द गरिसकिएको छ र सबै कुरा प्रबन्ध भइसकिएको छ। र सबभन्दा ठुलो कुरो चाहिँ सिक्किमे जनता अति नै एक्साइटेड छन्, अति नै खुसी छन्। अनि आज नै तपाईँले देख्नुभयो गाउँ बस्तीबाट, सहर बजारहरूबाट व्यापक मात्रामा गाउँले महानुभावहरू, सिक्किमे जनताहरू गान्तोकमा आएर कोही होटल प्याक भएर बसेका छन् भने कोही आफ्नो आफन्तकोमा बसेका छन्, कोही साथीभाइकोमा बसेका छन् र सम्पूर्ण सिक्किमे जनता नै आज अति खुसी भएर पाल्जर स्टेडियम अथवा गान्तोक आइपुगेका छन्।
हजुर, प्रधानमन्त्रीज्यूको सम्बोधनमा सिक्किमवासीको निम्ति केही विशेष हुने सङ्केत काट्न सकिएला सर?
जुन प्रकारले गत 20 तारिकको दिन राज्यका सम्माननीय मुख्यमन्त्री महोदयले प्रधानमन्त्री महोदयलाई भेट्नुहुँदा जुन कुराहरू प्रधानमन्त्री महोदयले मुख्यमन्त्री महोदयसँग राख्नुभएको छ, हामी सम्पूर्ण सिक्किमवासी अनि सरकार पनि पूर्ण रूपले विश्वस्त छ प्रधानमन्त्री महोदयको यो आगमनले आगामी आउने दिनहरूमा सिक्किमको निम्ति धेरैवटा विकासको कार्यहरूलाई अगाडि बढाउनको निम्ति अन्य धेरै कुराहरू जो हाम्रो पोलिटिकल डिमान्ड्सहरूको एड्रेसहरूमा हामी सकारात्मक पहल यहाँबाट सुरु हुनेछ भन्ने कुरामा त अवश्य विश्वस्त छौँ। अनि केन्द्र सरकारको आशीर्वाद, केन्द्र सरकारको सकारात्मक दृष्टिकोण सिक्किममा रहेको जगजाहेर नै छ।
हजुर, एउटा प्रश्न पनि उठिरहेको छ, सिक्किम राज्यमा विपक्षी जो भारतीय जनता पार्टी पनि विपक्षमा राज्यमा बसिरहेका छन्, उहाँहरूले पनि भेट्न पाउँछन् पाउँदैन भन्ने पनि प्रश्न उठिरहेको छ। यो विषयलाई के उहाँ जानकारी तपाईँहरू छ कि छैन?
यो नितान्त भारतीय जनता पार्टीको आफ्नो विचार भएको कारणले गर्दाखेरि अनि उहाँहरूको आफ्नो कार्यक्रम हुन सक्ने भएको कारणले गर्दाखेरि यो विषयमा मलाई कुनै आधिकारिक जानकारी छैन र निसन्देह उहाँहरूको कार्यक्रम हुनसक्छ। नितान्त यो उहाँहरू बिचको कुरा भएकोले गर्दा मलाई यसमा केही भनिहाल्ने अधिकृत पनि म छुइनँ।